नेपाल अहिले विद्युत उत्पादनमा नयाँ छलाङ मारिरहेको छ। केही वर्ष अघिसम्म लोडसेडिङको मार भोगेको मुलुक आज भारत हुँदै बंगलादेशसम्म बिजुली निर्यात गर्न सक्ने अवस्थामा पुगेको छ। तर देशमै आवश्यकता अनुसार भने उपभोग गर्न पाइराखिएको छैन। बिजुलीको उत्पादन बढे पनि आफ्नै देशका उद्योग, सिँचाइ तथा कतिपय भूभागमा अझै पनि बिजुली नपुगेको हो। आजको यस भिडियोमा नेपालले विदेशमा बिजुली बेच्दै गर्दा आफ्नै घर आँगन किन अँध्यारोमै रह्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। नेपालमा जलविद्युत उत्पादनको सम्भाव्यता उच्च छ। विभिन्न समयमा गरिएका अध्ययनबाट पनि 84,000 मेगावाट बिजुली उत्पादनको सम्भावना नेपालमा रहेको रिपोर्टहरू सार्वजनिक भएका छन्। आजको मितिसम्म भने हाल सञ्चालनमा रहेका र निर्माणाधीन 347वटा आयोजनाबाट 7,251 मेगावाट विद्युत उत्पादन क्षमता जोडिएको छ, जसमा मात्र 12 खर्ब 43 अर्ब रुपैयाँ भन्दा बढी लगानी भइसकेको छ। यी आयोजना मध्ये सञ्चालनमा रहेका 204 आयोजनाले 2948 मेगावाट र निर्माणाधीन 143 आयोजनाले 4303 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता राख्छ। त्यसैगरी सर्वेक्षण, अध्ययन, डिजाइन तथा अनुमति प्रक्रियामा रहेका 576वटा आयोजनाको कुल सम्भावित क्षमता 27,535 मेगावाट रहेको छ। यी आयोजनामा हालसम्म करिब 66 अर्ब 62 करोड रुपैयाँ बराबरको इक्विटी लगानी भइसकेको छ। निजी क्षेत्रबाट मात्रै 1655 मेगावाट बिजुली उत्पादन भइरहेको छ भने विद्युत प्राधिकरणको लगानीका आयोजनाबाट 661 मेगावाट र प्राधिकरणकै सहायक कम्पनीहरूबाट 478 मेगावाट बिजुली उत्पादन भइरहेको छ। तर यसबाट खुसी हुने ठाउँ भने छैन। बिजुली उत्पादनमा ठूलो सम्भावना रहे पनि नेपालले हालसम्म न्यून मात्रै प्रगति गरेको छ। लाखौं मेगावाट बिजुली उत्पादनको सम्भावना रहँदा समेत 110 वर्षभन्दा लामो इतिहासमा जम्मा 2794 मेगावाट मात्रै बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपाल जलविद्युत तथा नवीकरणीय ऊर्जामा धनी राष्ट्र भएकोले यस स्रोतको अधिकतम सदुपयोग गरी ऊर्जा आयातमा निर्भरता घटाउनु पर्ने बताए।
नेपाल जलविद्युत तथा नवीकरणीय ऊर्जामा धनी राष्ट्र। यस अमूल्य सम्पदाको सदुपयोग गरेर ऊर्जा आयातमा निर्भरता घटाउनु हाम्रो पहिलो लक्ष्य हुनुपर्छ।
हालसम्म नेपालको जलविद्युत क्षेत्रमा 13 खर्ब 10 अर्ब रुपैयाँ भन्दा बढी लगानी भइसकेको छ। नेपालको जलविद्युत विकासमा निजी क्षेत्रको भूमिका निर्णायक बन्दै गएको छ। हाल कुल विद्युत उत्पादन क्षमता मध्ये 80% भन्दा बढी योगदान निजी क्षेत्रको रहेको छ। निर्माणाधीन तथा विकास चरणका आयोजना समेत समावेश गर्दा निजी क्षेत्रको सहभागिता झण्डै 90% पुग्नेछ। वित्तीय पहुँचको हिसाबले पनि जलविद्युत क्षेत्र मजबुत बन्दै गएको देखिन्छ। सरकारी क्षेत्रतर्फ नेपाल विद्युत प्राधिकरणले प्रवर्तन गरेका 15वटा आयोजनाबाट 565 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यी आयोजनामा करिब 1 खर्ब 1 अर्ब रुपैयाँ भन्दा बढी लगानी भएको छ। नेपालले भारत र बंगलादेशमा समेत बिजुली निर्यात गर्छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 5 महिनामा नेपालले भारत र बंगलादेशमा गरी करिब 19 अर्ब बराबरको विद्युत निर्यात गरेको छ। साउनदेखि मङ्सिरसम्म 2 अर्ब 80 करोड युनिट करिब 2800 गिरावट आवर विद्युत निर्यात भएको छ, जसबाट 18 अर्ब 26 करोड 70 लाख रुपैयाँ भन्दा बढी रकम आम्दानी गरेको छ। तर सुखायाम सुरु भएसँगै आन्तरिक उत्पादन घट्दा निर्यात क्रमशः सीमित हुँदै गएको छ। मङ्सिरपछि आयात सुरु भइसकेको छ भने पुसमा विद्युत निर्यात आंशिक रूपमा मात्रै भएको छ। नदीमा पानीको बहाव घटेर स्वदेशी उत्पादनले माग धान्न नसकेपछि प्राधिकरणले भारतबाट विद्युत आयात गर्छ। अहिले विद्युत बढी खपत हुने समयमा 600 मेगावाटसम्म विद्युत भारतबाट आयात भइरहेको छ। जेठ र असार महिनासम्म आयात गर्नुपर्ने र त्यसपछि पूर्ण निर्यात सुरु हुन्छ। नेपालमा अधिकांश नदी प्रवाह जलविद्युत परियोजना छन्। त्यसले गर्दा बर्खामा पूर्ण क्षमतामा विद्युत उत्पादन हुन्छ। हिउँदमा भने क्षमताको 20 देखि 30% को अनुपातमा बिजुली उत्पादन हुने गरेको छ। हिउँदमा विद्युत उत्पादन 1000 मेगावाटदेखि 1500 मेगावाटसम्ममा सीमित हुने हुँदा नेपालको आन्तरिक उत्पादनले माग धान्न पुग्दैन। त्यो अवस्थामा आन्तरिक माग सम्बोधन गर्न हिउँदमा भारतबाट विद्युत आयात गर्ने अवस्था छ। भारतले नेपाललाई 654 मेगावाट बिजुली खरिद गर्न अनुमति दिइसकेको छ। नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरे पनि देशका 98% जनताको घरमा मात्रै बिजुलीको पहुँच छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार अब 2% नागरिकको पहुँचमा विद्युत पुर्याउन बाँकी छ। भौगोलिक विकटताका कारण देशका कुना कन्दरामा विद्युत पुर्याउन नसकिएको बताउँछन् हाइड्रो पावर इन्जिनियर देवेन्द्र केसी।
यो कति ठाउँमा चाहिँ अब बिजुली त पुगिरहेको छैन, होइन? त्यसमा चाहिँ जुन जुन ठाउँमा चाहिँ त्यहाँ चाहिँ ट्रान्समिसन लाइनै छैन कि।
सडकसँगै विद्युत प्रसारणका लागि आवश्यक पर्ने प्रसारण लाइन विभिन्न अवरोधका कारण सबै ठाउँमा पुर्याउन नसक्दा समस्या उत्पन्न भएको छ। जग्गा मुआब्जा विवाद, प्रसारण लाइनको डिजाइन, ठेकेदारले समयमा काम नसक्ने प्रवृत्ति लगायत समस्याले पनि विद्युत खेर जाँदा पनि नागरिक अन्धकारमा बस्न बाध्य छन्। हाल कर्णाली, सुदूरपश्चिम र कोशी प्रदेशका केही ठाउँहरूका नागरिकहरू अन्धकारमा बस्न बाध्य छन्। भौगोलिक कठिनाई तथा विकटताले गर्दा तीन प्रदेशका केही ठाउँहरूमा विद्युतीयकरणमा ढिलाइ भएको छ। बढ्दो जलविद्युत उत्पादनको उचित उपयोगका लागि स्वदेशमै विद्युत खपत बढाउनु पर्ने बताउँछन् नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे।
नेपालको जलविद्युत उत्पादन अहिलेको माग तथा आपूर्तिको अनुपातमा उल्लेख्य रूपमा बढ्दैछ। यस्तो मागभन्दा अधिक हुने बिजुली खपतका लागि हामीले निर्यात बजार बाहेक अरू विकल्पका रूपमा विकल्प कमै चासो दिएको जस्तो लाग्छ। स्वदेशमै विद्युत उत्पादन बढाउने नीति र योजनाहरूतर्फ हामीले ध्यान बढाउन आवश्यक छ। निर्यात पनि गर्न आवश्यक छ। आन्तरिक बजारमा पुगेपछि मात्रै निर्यात गर्न उपयुक्त हुन्छ। साथै उत्पादित विद्युतको बजार सुनिश्चितता दिगो बाटो हो भने अर्थतन्त्रमा बहुआयामिक प्रभाव मार्फत तीव्र आर्थिक वृद्धि हासिलका लागि पनि विद्युतको नेपाली अर्थतन्त्रमै उपभोग बढाउन आवश्यक छ।
आगामी वर्षहरूमा जलविद्युत क्षेत्र नेपालकै आर्थिक रूपान्तरणको मुख्य आधार बन्न सक्छ। सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। तर कानुनी तथा नीतिगत सुधार, प्रसारण लाइन विस्तार, PPA, वन तथा जग्गा प्राप्तिका जटिलता अझै चुनौतीका रूपमा रहेको स्वीकार गर्छन् ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री अनिल कुमार सिन्हा।
ट्रान्समिसन लाइनको निमित्त कित्ता काटको कारणले गर्दाखेरि जग्गाको र राइट अफ वेको निमित्त कित्ता काटको कारणले गर्दाखेरि परेका समस्याहरू, त्यसपछि वनको कुराहरू आयो। उत्पादन प्रसारण वितरण मध्ये यहाँहरूको एउटा चाहिँ कन्सन्ट्रेसन उत्पादनमा मात्रै भइराखेकोमा प्रसारण र वितरण क्षेत्रको सम्बन्धमा पनि यहाँहरूले प्रश्न उठाउनु भएको छ। मलाई ब्रिफिङ पनि भएको छ कि यसमा निजी क्षेत्रलाई को लागि एउटा चाहिँ उदार नीति अपनाएर त्यस खोल्नको निमित्त तपाईँहरूले आफैले बजार चाहिँ पहिचान गर्नको निमित्त र बजारसम्म त्यसलाई त्यसको पहुँच पुर्याउनको निमित्त तपाईँहरूलाई सहजीकरण गर्नेतर्फ नेपाल सरकारले आफ्नो एउटा प्रतिबद्धता जनाएको अवस्था पनि छ।
विद्युत उत्पादनलाई राष्ट्रिय समृद्धिको आधार बनाउन आन्तरिक खपतको विस्तार अनिवार्य छ। त्यसका लागि नीतिगत स्थिरता सुनिश्चित गर्दै प्रसारण तथा वितरण संरचनाको तीव्र विस्तार गर्नुपर्छ भने परियोजनाहरूलाई वित्तीय रूपमा सहज हुने वातावरण निर्माण गर्न पनि आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।